नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। जब जनप्रतिनिधि र जनताका नेताहरू शासक र शोषक बन्छन् तब अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेशमा जस्तो जनताको आँधी बेहरीले सत्ता उल्ट्याउने मात्र होइन, शासकलाई नै देशबाट भाग्नुपर्ने अवस्था बनाइदिन्छ। संसदमा जनता छिर्छन्, प्रधानमन्त्री कार्यालयमा जनताको परेड देखिन्छ। बम बारुद अनि गोलीसँग जनता डराउँदैनन्। उनीहरूले जति दबाउन खोज्छन् त्यति नै जनताको आक्रोश उर्लिएर आउँछ। आजको स्पेस अपरेसनमा हामीले जनताले अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा देखाएको आफ्नो आक्रोश र नेपालमा शासकहरूको व्यवहारले ल्याउन सक्ने आँधी बेहरीको जोखिमको विषयमा चर्चा गर्दैछौँ। बङ्गलादेशमा जसरी जनताबाट नै निर्वाचित प्रधानमन्त्री जनताबाट नै लखेटिनु पर्यो, त्यसैगरी आक्रोशले चुरचुर भएका नेपाली जनताले पनि आफै निर्वाचित गराएका शासकहरूलाई चुनौती नदेलान् भन्न सकिने अवस्था छैन। पछिल्लो समय जनतामा देखिएको राजनीतिक आक्रोश वितृष्णा बङ्गलादेशको जनतामा देखिएको आक्रोशभन्दा कम छैन। सामाजिक सञ्जालमा एकपटक हेर्ने हो भने बङ्गलादेशको जस्तो अवस्था नेपालमा पनि दोहोरिन सक्ने भन्दै चेतावनी दिन थालेका छन्। चिया पसलदेखि चौतारीसम्म बङ्गलादेशको जस्तो अवस्था नेपालमा पनि आवश्यक हुन लाग्यो भन्ने विषय मात्रै सुनिन्छ। नेपालका नेताहरूले देखाएको शासन शैलीकै कारण यो आवाज मजबुत बन्दै गएको बुझ्न अप्ठ्यारो छैन।
राज्यमा बस्नेहरूलाई चाहिँ झकझकाउने, खबरदारी गर्ने, जनताका आवाज सुन है, हैन, जनताका आवाज सुनेनौ भने अब तिमीहरू पनि के श्रीलङ्का र बङ्गलादेशले भोगेको जस्तै भोग्ने हो त? त्यहाँका शासकहरू कसरी भाग्न पर्यो देशै छोडेर, हैन, त्यो हो त भन्दा हामी सचेत एउटा नागरिकको तर्फबाट चाहिँ राज्यलाई त्यस्तो नहोस् भनेर झकझकाउनको लागि, खबरदारी गर्नको लागि, जनताका गुनासाहरू सुनेर सम्बोधन गर्नको लागि चाहिँ यहाँ आवाज राख्न आएको।
यस्तै भयो, यही भ्रष्टाचारी यही तरिकाले रह्यो, यो युवा बेरोजगार भएर यस्तै देश बाहिरिँदै गयो भने नआउला भन्न सकिन्न सर। र त्यसको लागि हामी नै सचेत भएर भोलि हामी नै आवाज उठाएर हामीले नै आफ्नो साथीभाइ आफ्नो जिल्ला जिल्लाबाट उठेर भए पनि यो अवस्था त आउन सक्ने अवस्था त एकदमै प्रबल देखिन्छ सर, त्यसमा कुनै डाउट छैन।
राज्य हाँक्ने निकायहरूले बेलैमा सचेत हुनुपर्यो, अन्यथा फेरि बङ्गलादेश जस्तो चाहिँ स्थिति नआउला भन्न सकिँदैन। त्यसैले यसैमा सचेत गराउनको निम्ति हामी आज भेला भएका हौँ।
जस्तै हिजोको बङ्गलादेशको शेख हसिनाकै उदाहरण दिउँ, त्यहाँ त जनताको जनविद्रोहले त लब लब भागेर जान पर्ने कन्डिसन आयो। भोलि गएर पनि यहाँ त्यो नहोला भन्न सकिँदैन। यहाँका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका देश सञ्चालन गर्ने तिनवटा अङ्ग नै फेलियर भयो भन्ने हामीलाई महसुस लाग्यो भएर अब हामी जस्ता सचेत नागरिकहरू चाहिँ अब उठ्नुपर्छ है, अब जाग्नुपर्छ है। नेपाली जनताको जनजीविकाको सवालमा चाहिँ हामी चाहिँ यो देश बचाउनुपर्छ है। हराएको नेपाल राष्ट्रलाई अब हामीले खोज्नुपर्छ है, लुकाएको नेपाल राष्ट्रलाई अब हामीले खोज्नुपर्छ है भन्ने एउटा मूल्य र मान्यता बोकेर चाहिँ आज हामी यो सडक सङ्घर्षमा आएको।
सुरुमा बङ्गलादेशको चर्चा गरौँ। यतिबेला बङ्गलादेश अशान्त छ। जनतामा देखिएको आक्रोश अझै पनि उस्तै देखिन्छ। कोटा प्रणाली हुँदै सुरु भएको आन्दोलन र जनविद्रोहले भ्रष्टाचार, निरङ्कुश शासन विरुद्ध खरो मात्र उत्रिएन, प्रधानमन्त्रीलाई नै देश छोड्न बाध्य बनायो। अन्ततः बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो पदबाट राजीनामा मात्र गरेनन्, विद्यार्थी आन्दोलन, हिंसा र सयौंको मृत्युका बीच पद र देश छोडिन्। सरकारी जागिरमा आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनले हसिनाको सरकार पतन गरिदियो। 76 वर्षीय शेख हसिनाले हतारमा नै देश छाड्नु पर्यो। पदबाट राजीनामा दिएर उनी सोमबार भारत पुगेकी थिइन्। कडा व्यवस्था, दमन र प्रतिबन्धका प्रयासहरूले मानिसहरूलाई घर छोड्नबाट रोक्न सकेन। सहरका कुना कुनाबाट मानिसहरू सडकमा निस्किए र हसिना देश छोड्न बाध्य भइन्। त्यसपछि आक्रोशित भिड घर फर्किएन, प्रधानमन्त्री निवास पसेर सामानहरू टुटाउने, फुटाउने र सामान नै लिएर निस्किनसम्म भ्याए। तर पनि उनले सत्ता मात्र होइन, देश नै छाड्नु पर्यो। अवामी लीग अर्थात् शेख हसिना प्रमुख रहेको पार्टी, जसले गत माघमा तेस्रो पल्ट ठूलो सिटसहित चुनाव जित्यो।
धाँधली, अशान्ति र एकलौटीका बीच हसिना चुनावतर्फ अघि बढ्दा विपक्षी दलहरूले चुनाव बहिष्कार गरेका थिए। यही कारण हसिनाको बहुमत तन्त्र रोकिँदै रोकिएन। यति बेला भने बङ्गलादेशमा लोकतन्त्रको अभ्यास चुनाव मार्फत होइन, सडक आन्दोलन मार्फत भइरहेको छ। यो विद्यार्थी आन्दोलनमा कुनै चिनिएको ठूला नेता छैनन्, तर पनि आन्दोलनले उग्र रूप लियो। यो परिस्थिति बनाउनुमा उनी हसिनाको प्रमुख हात भएको विश्लेषण गरिन्छ। तेस्रोपल्ट चुनिएको घोषणापछि उनले निरङ्कुश प्रवृत्तिलाई असीमित रूपमा बढाउँदै लगेकी थिइन्। देशभित्र विपक्षी विरुद्ध कठोर बन्दै गर्दा बाहिरी विश्व सामु भने उनी राजनीतिक स्थिरता र आर्थिक विकासको नारामा आफू निरन्तर सफल भइरहेको दावी गरिरहन्थिन्। कसरी सुरु भयो यति ठुलो विद्रोह? सुरुमा विद्यार्थीले 47 वर्ष अघि भएको स्वतन्त्रता आन्दोलनमा सहभागी परिवारको छोराछोरी पुस्तालाई आरक्षणको नाममा लाभ दिँदा बहुसंख्यक जनताले स्वाभाविक रूपमै लिएका थिए। तर त्यो नाति नातिनी पुस्तासम्म उही विशेष सहुलियतका रूपमा निरन्तर राख्न खोजिएपछि आक्रोश बढ्यो। एकातिर आर्थिक विकासको तथ्याङ्क देखाउँदै गर्दा अर्कोतर्फ पनि बढ्दो बेरोजगारको तथ्याङ्कलाई बेवास्ता गरिएको थियो, लुकाइएको थियो। बढ्दो बेरोजगारीबीच 44% कोटामा बाँकी सम्पूर्ण जनसङ्ख्या लड्नु पर्दा स्वाभाविक रूपमा आक्रोश पैदा थियो। यत्रो असन्तोष बीच पनि 2 महिना अघि सुरु आन्दोलनमा आम नागरिक भने ओर्लिएका थिएनन्। आन्दोलन केवल विद्यार्थी वर्गमा मात्र सीमित थियो। कोटा प्रणाली विरुद्ध थालेको प्रदर्शनमा कुनै राजनीतिक दल, नागरिक समाजहरूले खुलेर समर्थन गरेका थिएनन्। जुलाईसम्म पुग्दा 200 जना जतिको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले 30% आरक्षण कोटालाई 5%मा सीमित राख्न आदेश गरेको थियो। यो आदेशपछि विद्यार्थीहरूले आन्दोलनमा मरेका प्रदर्शनकारीको जिम्मा लिँदै सरकारले क्षमा माग्नुपर्ने, सम्बन्धित मन्त्रीहरूलाई राजीनामा गराउनु पर्ने माग राखेका थिए। आन्दोलन शान्त बन्दै गएको थियो, तर त्यसैबेला दुईवटा अप्रिय कदम चालिए जसको मूल्य हसिनाको लागि महँगो पर्न गयो। शेख हसिनाले प्रदर्शनमा बितेका र घाइतेहरूलाई आतंककारी भन्न पछि परेनन्। उता सेनाले अस्पताल क्याम्पससम्म घुसेर आन्दोलनका अगुवाहरूलाई देख्ने बित्तिकै गोली ठोक्ने अनि गिरफ्तार गर्ने अभियान सुरु गर्यो। बङ्गलादेशी आन्दोलन चलाउने नागरिकहरूप्रति शेख हसिनाको संवेदनहीन अभिव्यक्ति अनि त्यसलाई सघाउने गरी सेनाले चालेको सुट एन्ड साइट अपरेसनले फेरि सडकमा विद्यार्थी उतार्यो। तर त्यतिबेला भने सडकमा विद्यार्थी मात्रै आएनन्, आम जनता नै आए। त्यसपछि अघि बढ्यो शेख हसिनाको सेखी झार्ने वास्तविक आन्दोलन। कोटा विरुद्ध उठेको विद्यार्थी आन्दोलन अन्ततः हसिनाको लामो शासन ढाल्ने औजार बन्यो।
2018मा चाहिँ एउटा चाहिँ यो रोक्ने कोटा सम्बन्धी कुरा आएको, त्यसलाई चाहिँ स्थगित गर्ने भन्ने भनेको थियो र भर्खरै आएर उच्च न्यायालयले चाहिँ फेरि कोटा सिस्टम चाहिँ गर्ने 30% चाहिँ कसलाई दिने त भन्दाखेरि 1971को विद्रोहमा मारिएकाहरूका सन्तानका परिवारका सदस्यले त्यो कोटा आरक्षण उपलब्ध गराउनु भन्दाखेरि अब त्यसले चाहिँ एक किसिमको विद्रोहको रूप लियो। र यसमा चाहिँ के भन्दा धेरै चिजहरू आयो। अब एउटा अवामी लिगका मान्छेहरू र बङ्गलादेश नेसनल पार्टीका दुईवटा पार्टीका मान्छेहरू, विद्यार्थीहरू दुईवटा ग्रुप छँदैछन्, लडाइँ त्यहीँ भिडन्त सुरु भयो र सेनालाई परिचालन गर्न खोजिन्। सेनाले अब पनि अलिअलि सुरुमा त गोली चलायो र धेरै मान्छेहरूको हताहत भयो। करिब करिब झन्डै 450 मान्छेहरूको चाहिँ त्यहाँ देहान्त भएको अवस्था छ। करिब करिब यो शेख हसिनाले देश छोडेर इन्डियातिर पलायन भएपछि पनि झन्डै 100 जना मान्छेहरू मारिएको अवस्था छ। भिडन्त भयो। अहिले कस्तो भन्दा जातीय दङ्गाको रूप लिन थाल्यो। त्यहाँ चाहिँ ढाकेश्वरी काली माता छिन् त्यो बङ्गलादेश ढाकामा, त्यो हिन्दूहरूको मन्दिर। हिन्दूहरू अहिले पहिले 23% थियो, अहिले घटेर चाहिँ 7% जति छन् बङ्गलादेशमा। र अहिले हिन्दू मन्दिरहरू सब त्यहाँ ध्वस्त गरिदिने, त्यो ढाकेश्वरी पनि आक्रमण गरे, हिन्दूहरूको दोकान पसलहरू कति लुटिए मान्छे। अब अहिले के छ भने मान्छेहरू भागेर चाहिँ बोर्डरतिर आउने ठुलो सङ्ख्यामा, झन्डै करोडभन्दा बढीको सङ्ख्यामा चाहिँ त्यहाँनिर चाहिँ हिन्दूहरू भएको अवस्थामा ती हिन्दूहरूमाथि एट्याक भइरहेछ। जातीय दङ्गा जस्तो, धार्मिक दङ्गा जस्तो यस किसिमको स्थिति छ। र भर्खरै चाहिँ अब त्यहाँको सेनापतिले चाहिँ मोहम्मद युनुस भन्ने एकजना मान्छे जो चाहिँ 82 वर्षका वृद्ध छन्, जसले चाहिँ ब्याङ्कर थिए, ब्याङ्क सम्बन्धी काम गर्ने मान्छे, तिनलाई चाहिँ अहिले एउटा ऊ चाहिँ अन्तरिम सरकारको प्रमुख बनाएर काम गर्दैछन्। अब बिस्तारै शान्ति व्यवस्था छाउँछ कि भन्ने अनुमान गर्न सकिन्छ।
बङ्गलादेशमा मात्र होइन, 2 वर्ष अगाडि श्रीलङ्काका राष्ट्रपति गोताबाय राजापाक्सेले पनि आर्थिक मन्दीको कारणले भएको प्रदर्शनबाट बच्न देश नै छाड्नु परेको थियो। सन् 2022 जुलाई 13मा उनले राष्ट्रपति भवन छोडे, देश छाडे। सैनिक जहाजबाट उनी सुरुमा मालदिप्स पुगे, त्यसपछि सिङ्गापुर हुँदै थाइल्यान्ड पुगे। उनी 50 दिन देश बाहिर बसे। आन्दोलन मत्थर भइसकेपछि र सत्ता अरूको हातमा पुगेपछि मात्रै उनी देश आउन पाएका थिए।
श्रीलङ्कामा बङ्गलादेशमा जस्तो तानाशाही शासन नभए पनि राजापाक्से दाजुभाइको हातमा सत्ताको चाबी थियो। माहिन्दा राजापाक्से र गोताबाया राजापाक्से परिवारले सन् 2005बाट सत्ता सम्हाल्दै आएका थिए। तर उनीहरूको सरकारले जनताले सोचेको जस्तो सेवा सुविधा भने दिएका थिएनन्। जसरी बङ्गलादेशमा विद्यार्थी र जनताको चरम निराशाले प्रधानमन्त्रीले देश छाड्न बाध्य भइन्, ठिक त्यस्तै तरिकाले 2022 जुलाई 13मा श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्सेले पनि देश छाडेका थिए। उता अफगानिस्तानमा पनि तालिबानले कब्जा गरेर त्यहाँका शासकले देश छाडेर भाग्नु परेको थियो। एउटा कुरा अचम्मको के छ भने यी तिनै घटनामा यो तवरको आक्रोश देखिएला र शासकहरू नै असुरक्षित होलान् भन्ने आकलन कसैले गरेका थिएनन्। हरेक आन्दोलनको अन्तिम माग नै शासक अथवा देशका प्रमुखले सत्ता छाड्नुपर्ने थियो, तर तिनीहरूले देश नै छाडेर भाग्नु पर्यो। हुन त नेपालमा 2062-63मा भएको आन्दोलन पनि त्योभन्दा कम थिएन, तर शासकले देश छोड्नु परेन। अहिले पनि जनतामा चरम निराशा छ, विद्रोह भाव उर्लिएको छ, तर एकीकृत भएको छैन। यही कारण लेखक सुरेश बडालले सोमबार साँझ सामाजिक सञ्जालमा लेखे, जस्तै जे जे आइपरे पनि नेपाल स्वर्गै रहेछ। पूर्व राजादेखि विद्रोह दबाउने नेता, प्रशासक, पूर्व विद्रोही, देशै टुक्र्याउँछु भन्नेहरू र भ्रष्टाचारी समेत कोही कसैले कुनै बेला पनि देशै छोडेर भाग्नु परेन। फगत थाथलै छाडेर पलायन हुनुपर्ने जनताका दुःख भन्ने बेग्लै हो। बङ्गलादेशमा सोमबारको अवस्थापछि लेखिएको यो स्टाटसले देशबाट शासकहरू भाग्न नपरे पनि शासककै कारण जनता देश छाडेर पलायन हुनुपर्ने तितो यथार्थलाई उठाएको छ। अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा जस्तो शासकहरू असुरक्षित होइन, जनता नै यहाँ असुरक्षित छन्। शासकहरूको लागि त यो भूमि स्वर्ग नै रहेछ भन्ने भाव यो लेखाइमा देखिन्छ। हुन पनि केही समय पछाडि फर्किएर हेर्ने हो भने नेपाली शासकहरूले पनि अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशका शासकले जस्तो भ्रष्टाचार, अनियमितता बढी वा बराबर गरे होलान्, तर कम गरेका छैनन्। तर जनआक्रोश पोखिएको छैन। बङ्गलादेश, श्रीलङ्का जस्ता देशमा भएको यस्तो गतिविधिले जनआक्रोश पोखिँदा सत्ता होइन, जुनसुकै बेला देश नै छाड्नुपर्ने अवस्था दोहोरिन्छ भन्ने सन्देश प्रष्ट दिएको छ।
हाम्रो यो संविधान 72 सालको संविधान ल्याइसकेपछि अब हाम्रा समस्याहरू सबै समाधान भए। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यस्तो यस्तो व्यवस्था हामीले जे चाहेका थियौँ सबै चिज ल्याइसक्यौँ। अब संसद बनिसक्यो, निर्वाचन भइसक्यो, अब हाम्रा सबै समस्याहरू समाधान भए, त्यत्रो लडाइँ भयो, दुःख पायौँ हामीले। अब शान्ति र अमन चयनका दिनहरू अब आउने भयो भन्ने जुन आशा अपेक्षा गरिएको थियो त्यो आशामा पानी फेरेको छ। सरकारको अस्थिरता, संसदको अस्थिरता, सातवटा प्रदेशमा सरकार ढल्ने, गठन विघटन कुराहरू, एउटा पार्टी एउटा अर्कोसँग एउटासँग मिल्ने, त्यसपछि छोडेर अर्कोसँग मिल्ने अस्थिरताको उसमा स्थितिमा त्यो आइरहेको छ। संविधानमा थुप्रै कमी कमजोर देखिएका छन्। समानुपातिक समावेशी व्यवस्थाकै बारेमा पनि अहिले के भइरहेछ, यसले कसरी फङ्सन राम्रोसँग गरेन कि, यो चाहिँ वास्तवमा ले चाहिँ यो संविधान योलाई चाहिँ कमजोर बनाउने हो कि, यो सरकारलाई यो सिस्टमलाई नै कमजोर बनाउने कि, यसको विरुद्धमा पनि अब अहिले समानुपातिक व्यवस्था के गर्ने भनेर ठुला पार्टीहरू नै छलफलमा उत्रिएका छन्। यो संविधानले राम्रोसँग फङ्सन गरेको भएदेखि, सिस्टमले राम्रोसँग काम गरेको भए, जनताको हित र कल्याणमा काम गरेको अवस्था हुन्थ्यो भने सायद यस खालको वितृष्णा, असन्तुष्टि हुन्थेन। जनतामा व्यापक असन्तुष्टि छ र त्यो चिजको लागि पनि अब सरकारले कति के कुन हदसम्म चाहिँ संविधानमा संशोधन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, अथवा यसैलाई कन्टिन्यू गरेर लिएर जानुपर्ने हो कि, अथवा ठुलै चेन्ज ल्याउनु पर्ने हो कि, निकै ठुलो बहस र छलफलको जरुरी छ। र वास्तवमा जनताहरू जुन सोचेका थिए, अपेक्षा गरेका थिए, वास्तवमा अहिले समस्या भनेको वर्गीय समस्या हो र अहिले त्यो समस्यालाई चाहिँ खासै ध्यान नदिएको जस्तो देखिन्छ। समाजमा दुईटा वर्ग हुन्छ, एउटा सम्पन्न वर्ग, हुने खाने वर्ग, अर्को खान नपाउने गरिब, विपन्न। विपन्न र गरिबको पक्षमा के कति कामहरू भइरहेका छन्, उनीहरूको जीवनस्तर उठाउने कस्ता खालका प्रोग्राम भइरहेछन्, कृषिको कस्तो खालको विकास भइरहेछ, उद्योग कसरी चल्दैछ, शैक्षिक गतिविधि कसरी चल्दैछन्, विकास निर्माणका गतिविधि कसरी चल्दैछन्, करप्सन कुन रूपमा छ भन्ने कुराको सबै डाटा डिटेलमा अहिलेको जनता धेरै कन्सियस छ। नेपाली जनताहरू पनि उनीहरूले त्यो हेरेर बसेका छन् र त्यो चिजको निटकुल गरेर त्यसलाई हटाउने र पोजिटिभ बाटोमा लाने, संविधानमै पनि कस्तो संशोधन गर्नुपर्ने हो, अन्य क्षेत्रमा के खालका सुधार गर्नुपर्ने हो, त्यो विषयमा चाहिँ सम्पूर्ण जनताहरू, पब्लिक मात्र होइन, गभर्मेन्ट अनि पब्लिक पनि त्यो चाहिँ बारेमा छलफल गर्न, बहस गर्न, त्यसलाई सुधारको लागि तयार हुनुपर्ने अवस्था देखिन्छ।
नेपालमा पनि नेताहरूप्रति जनताको आक्रोश बढ्दो छ। पुराना होस् वा नयाँ दल, कसैप्रति पनि जनता सन्तुष्ट छैनन्। यसको कारण उनीहरूको शासनशैली र व्यवहार नै हो।
देशलाई निकास र विकास दिने भन्ने दलहरू पालैपालो सत्तामा छन्, तर पछिल्लो परिवर्तन भएको झन्डै 2 दशक हुन लाग्दा पनि जनतामा आशाको सञ्चार हुन सकेको छैन। बरु आक्रोश भने झनै बढ्दै गएको छ। हिजो माओवादीले नेतृत्व गर्दा पनि आक्रोश मुद्रामा रहेका जनता पछिल्लो समयको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारबाट भने पूर्ण सन्तुष्ट छैनन्। यद्यपि बलियो सरकार बनेको भन्दै उनीहरूका नेताहरूले गरेको भाषणबाजीले भने जनताले यो सरकारबाट केही न केही आश गरेका छन्। त्यो आशालाई सरकारले निराशामा बदल्यो भने जनतामा पलाएको आक्रोश एकीकृत नहोला भन्न सकिन्न। त्यसपछिको अवस्था सायद श्रीलङ्का बङ्गलादेशको भन्दा फरक नहुन पनि सक्छ।
अहिलेको चाहिँ यो भ्रष्टाचार न्यूनीकरणको राज्यले सम्बोधन गर्नु पर्यो, रोजगार सृजना हुनु पर्यो, होइन। अब जस्तो विशेष गरी चाहिँ राष्ट्रिय स्तरका भ्रष्टाचारहरू छानबिन गरेर दोषी उप कारवाही गर्नु पर्यो, होइन। अहिले झट्ट हेर्दाखेरि चाहिँ राज्यको ठुल्ठुलो घोटालाका चाहिँ जस्तो गिरिबन्धुको कुरा छ, सुनकाण्ड छ, नक्कली भुटानी शरणार्थी काण्डहरू छ, होइन। यावत खालका भ्रष्टाचारमा जो जो नाम मुछिएका छन् उनीहरू सम्मिलित सरकार र उनीहरूलाई मन्त्रीमा समेत लगिया छ, होइन। यो जनताले चाहेको कुरा होइन। यिनीहरूलाई चाहिँ जनताले कारवाहीको माग गर्ने, उनीहरूले चाहिँ अब एउटा ठुल्ठुला पार्टीले चाहिँ आफ्नो चुनावी मत परिणामको आधारमा झन् मन्त्री नै दिएर चाहिँ होइन तपाईँको मुद्दालाई चाहिँ गुपचुप राख्ने, यो त जनताको चाहना होइन नि त। यसले त जनतामा विद्रोह उठाउँछ, झन्डै अब बङ्गलादेशको स्वरूपमा चाहिँ जान सक्छ भन्ने भयो। यसको लागि चाहिँ राज्यलाई हामीले खबरदारी गरेको।
नेपालको अवस्था नि बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो हुन सक्छ।
यो अझ त्यहाँको इस्यु हेर्ने हो भने त यहाँ अझ पहिले भइसक्नु पर्ने। यो एउटा चाहिँ अलिक नबुझिएको, हाम्रो यहाँको जनता चाहिँ त्यो विद्रोहमा उत्रिनलाई किन आँट नगरेको, होइन। नजिर तपाईँको चाहिँ 2007 सालको नजिर हेर्ने हो, 52 सालको चाहिँ माओवादी विद्रोहको नजिर हेर्ने हो भने त त्यो विद्रोह भइसक्नु पर्ने। अब बङ्गलादेशमा त जम्मा एउटा विषय आरक्षणको विषयबाट यो विद्रोह उठ्यो, होइन। श्रीलङ्कामा त अलि राष्ट्रिय स्तरकै सङ्कट थियो, होइन, आर्थिक सङ्कट थियो। हाम्रो यहाँ त आर्थिक सङ्कट पनि छ, किसानका सङ्कटहरू छन्, रोजगारका समस्याहरू छन्, विद्यार्थीको समस्याहरू छ, व्यापार व्यवसाय काहीँ केही छैन, होइन। भनेको त एक हिसाबले राज्य कोल्याप्स भएको छ नि। यो अवस्थामा नि विद्रोह उठ्न सकिरहेको छैन है। अब यसमा चाहिँ तालमेल कहाँ मिलिरहेको छैन। सम्भवतः बङ्गलादेशको जस्तै आन्दोलन उठ्ने चाहिँ एउटा पूर्ण त्यो तयारी भइसकेको जस्तो चाहिँ लाग्छ।
अब बङ्गलादेश र श्रीलङ्का नभए जस्तै भोलि कतै हाम्रो देशमा पनि यस्तो आपत आइलाग्ने हो कि भन्ने कुराहरूलाई अलिकति झकझगाउनको लागि हामीले यो सचेत नागरिक भएर यसो भेला भएर यो पम्पलेट सम्पलेट टाँसेर सचेत गर्न खोज्या हो, सरकारलाई झकझगाउन खोज्या हो। विशेष गरेर त यो आवाज स्थानीय तहबाट नै उठ्नुपर्ने हो, स्थानीय स्थानीय ठाउँ हामी आफ्नै आफ्नै जिल्लाबाट उठाउनु पर्ने हो। तर अब अहिले विकल्पको रूपमा काठमाडौँमै भएको हिसाबले ल ठिक छ न, हामी साथीभाइहरू सबैजना सचेत भएर जाउँ न, के रहेछ त, सचेत गरौँ, सरकारलाई झकझगाउँ भन्ने विषयलाई लिएर अलिकति बोल्न खोजेको के हो भनेपछि स्थानीय तहबाट हामीले इमान्दारी होइन, हामी एउटा भोटर भएर, इमान्दार भोटर भएर चुनाव जिताएर अगाडि ल्याउँछौँ। उहाँहरू सत्तामा पुगिसकेपछि भ्रष्टाचारीदेखि लिएर अनेक कुराहरू भनौँ न होइन, आफ्नो आफ्नो अब जीविकाको लागि हो कि अब त्यो आफ्नो आफ्नो फ्यामिली आफ्नो नातागोतामा लैजान्छन् होइन नेताहरू। उहाँहरूलाई सचेत गरेर यो आउँदाखेरि यो देशमै अब यस्तो विकृति नआओस्, हिजो बङ्गलादेशमा भयो, अस्ति श्रीलङ्कामा भयो, अब यो हाम्रो देशमा पनि नहोस् भन्ने एउटा होइन एउटा सचेतना कार्यक्रममा जो सहभागी भएको हो।
बङ्गलादेशमा त्यस्तो भयो, नेपालमा हुन सक्छ भन्ने हिसाबमै हामी चाहिँ सजग गराउनलाई आइरहेको हो होइन। अब आन्दोलन तपाईँको जनताले पहिले गर्नुपर्ने थियो, तर पनि नेपालमा चाहिँ किन आन्दोलन नउठ्या भन्नुपर्दाखेरि चाहिँ मेरो बुझाइ भएसम्म, मैले बुझेसम्म यहाँ तपाईँको नेपाली नागरिकलाई तपाईँको प्यारालाइसिस गराएर राखिएको छ होइन। यो दलीय व्यवस्था, यो दलहरूबाट यो तपाईँको विक्षिप्त मानसिकता र तपाईँको एकदम अहिले पछिल्लो समय त अझै तपाईँको तनावग्रस्त बनाएर राखेको छ नेपालीलाई। किनभने विभिन्न तपाईँको गतिविधिहरूले नेपालीले तपाईँको एकदम तपाईँको दयनीय अवस्थामा गुजारेर चाहिँ त्यस्तो परिस्थिति सिर्जना चाहिँ पार्टीहरूले यिनीहरूले चाहिँ गरिरहेछन्। त्यो भएर तपाईँको जनविद्रोह उठिरहेको छैन होइन। कमजोर बनाएर राखिसकेपछि, मान्छेलाई प्यारालाइसिस बनाएर राखिसकेपछि त जनविद्रोह त उठ्ने भएन। त्यो भएर चाहिँ जनविद्रोह नउठ्या हो।
तपाईँ बङ्गलादेशको जस्तो हुनसक्छ विद्रोह, त्योभन्दा पनि खतरनाक विद्रोह हुन उठ्न सक्छ, तर अलिकति समय लाग्न सक्छ भन्ने खालको चाहिँ मैले बुझेको छु।
कम्तीमा भ्रष्टलाई लखट्यो भने त यो देशमै बसेर चाहिँ गर्न सकिन्छ नि त। त्यो कुरा भर्खरै हिजो बङ्गलादेशमा देखाए नि हो, यो त्यो कुरालाई चाहिँ हामीले त्यो चेतना जनताहरूलाई चाहिँ नागरिकलाई मनमा र नागरिक समाजहरू छन् नि, जो नागरिक समाजका नाममा एउटा आइएनजिओको रूपमा विकास भएका, जसले चाहिँ नागरिकको ठेक्का लिएका तर नागरिकका इस्यु नबोकेका, उनीहरूलाई पनि एउटा चुनौती हो माइतीघर मण्डलाबाट। तिमीहरू आफ्नो कर्मबाट च्युत भएका छौ र अब तिमीहरूलाई सबैभन्दा पहिले जनताले शासकलाई लखट्नुभन्दा अगाडि चाहिँ नागरिक समाजका माथि प्रश्न उठाउँछन् भन्ने पनि यसले चाहिँ त्यो चेतना र त्यसको एउटा मेसेज चाहिँ दिनको लागि हामी माइतीघर मण्डलामा छौँ।
नेपालको इतिहासलाई फर्किएर हेर्ने हो भने पनि एक वा दुई दशकमा व्यवस्था वा नेतृत्व परिवर्तनका लागि विभिन्न आन्दोलन र विद्रोह भएको छ। 2007मा राणा शासनको अन्त्य, 2015मा निर्वाचन अनि 2017मा राजा महेन्द्रको कु, 2019मा पञ्चायत व्यवस्था सुरु, 2036मा जनमत सङ्ग्रह, 2046मा पहिलो जनआन्दोलन, 2047मा प्रजातन्त्रको पुनर्स्थापना, 2052मा माओवादी भूमिगत, 2062-63मा दोस्रो जनआन्दोलन, राजा शासनको अन्त्य, लोकतन्त्रको स्थापना। यही बीच 7वटा संविधान जारी। यो राजनीतिक घटनाक्रम भए। पटक पटक भएका व्यवस्था परिवर्तन, संविधान परिवर्तन लगायतले नेपाली जनताको अवस्था भने सुध्रिएन। 2062-63 पछि संविधान सभा चुनाव हुँदै संविधान जारी भयो। सुशासनका नारा निकै घन्किए। अझै सुरु सुरुमा त नयाँ नेपालको नारा खुबै बिक्यो। जनताले 2064को संविधान सभा चुनावमा माओवादीलाई जिताए। 2070मा काङ्ग्रेसलाई पहिलो पार्टी बनाए। 2074मा एमाले र माओवादीको गठबन्धनलाई जिताए। 2079मा काङ्ग्रेसलाई फेरि पहिलो पार्टी बनायो। 2064मा माओवादीलाई पहिलो पार्टी बनाएका जनताले 2070मै मत फेरे। 2079सम्म आउँदा त तेस्रो पार्टीमा सीमित गराए। अर्थात् नेपाली जनताले हरेक पटक परिवर्तनको आश गर्दै पार्टी र नेतालाई परीक्षण गरिरहेका छन्। तर अझैसम्म पनि उनीहरूले आफ्नो नेता पाएका छैनन्, देश बनाउने जननेता भेटेका छैनन्, रोजगारीको अवसर दिने र सुशासन कायम गर्ने सरकार भेटेका छैनन्। हिजो राजा हुँदा देश विकास भएन, जनताको अधिकार सुनिश्चित भएन भनेर राजा नै फाले। आज फेरि राजापछि छोटे राजाहरूको शासनशैली देख्दा जनतामा फेरि उही प्रकारको निराशा दोहोरिरहेको छ, तेह्रिरहेको छ।
गणतन्त्र, धर्मनिरपेक्ष, ल अहिले सङ्घीयता त अहिले राखौँ, यो दुईटा कुराहरूले गर्दाखेरि नेपालमा ठुलो जम्मा चाहिँ तपाईँको चाहिँ निषेधित छन्। यो निषेध चाहिँ को राजनीति चाहिँ सच्याउनु पर्यो अहिलेको पार्टीहरूले। जुन किसिममा चाहिँ नागरिकहरूप्रति एउटा ठुलो वितृष्णा छ, एकदमै तपाईँको चाहिँ भ्रष्टाचार, हिंसा, हत्या, बलात्कार, अनि तपाईँको चाहिँ यो कमिसन, घुसखोरी, मूल्यवृद्धि, रोजगारको अवस्था नहुनु, नागरिकको जीवधनको सुरक्षा नहुनु, महँगी, यो सबै कुराहरूले चाहिँ नेपाली जनताहरूलाई ठुलो मार्का परेको छ, ठुलो चाहिँ उनीहरूले सकसपूर्ण जिन्दगी बिताइराख्नु परेको छ। यो नागरिकहरू अहिलेसम्म असन्तुष्टि मात्रै छन् खेम सर। यो असन्तुष्टि चाहिँ भोलि उकुस मुकुसमा आयो, राज्यको प्रतिरोधको विरुद्धमा आयो भनेदेखि चाहिँ जसरी शेख हसिनाले त 2 दिन त थेगिन्, यहाँ नेपालमा एक दिन मात्रै, एक दिन पनि थेग्न मुस्किल छ। त्यसैले चाहिँ तपाईँको चाहिँ एउटा नागरिक हैसियतले म के भन्छु भने नेपालको अहिलेको सरकारलाई बङ्गलादेशको रिसेन्टली घटनाले चाहिँ सचेत हुने अवसर दिएको छ। यसलाई बाइपास गरेर पुरानै शैलीमा चाहिँ खुट्टा हल्लाएर हिँड्यो भने नागरिकहरू चाहिँ जतिकै पनि खेर बाहिर आउँछन् भन्ने कुरामा चाहिँ शङ्का छैन। र तपाईँको चाहिँ नि जुन चाहिँ सरकारमा भएको पार्टीको विभिन्न भातृ सङ्गठनहरू छ, त्यो भातृ सङ्गठनहरूले पनि चाहिँ सरकारलाई चाहिँ सचेत गर्नु पर्यो, आफ्नो पार्टीको सरकारलाई सचेत गराउनु पर्यो। काङ्ग्रेस सरकारमा भएको बेलामा चाहिँ पेट्रोलको भाउ बढ्यो भने यो चाहिँ युवा सङ्घले आन्दोलन गर्थ्यो, अखिलले आन्दोलन गर्थ्यो, नेवी सङ्घ चुप लगाएर बस्थ्यो। एमाले सरकारमा गएको बेलामा मूल्य बढायो भने नेवी सङ्घले आन्दोलन गर्थ्यो, युवा सङ्घ चुप लागेर बस्थ्यो। त्यस्तो अन्धभक्त भएर चाहिँ हुँदैन।
नयाँ नेपाल बनाउने भन्नेहरूले नै सपना देखाउने बाहेक केही गर्न नसकेपछि जनतामा आक्रोश बढ्नु स्वाभाविक नै हो। अझै विभिन्न क्षेत्रका तथ्याङ्क हेर्ने हो भने जनतामा निराशा बाहेक केही छैन। अहिले दैनिक 2000 भन्दा धेरैले देश छाडिरहेका छन्। उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगेको छ। भ्रष्टाचार र अनियमिततामा सत्तामा पुगेका र सत्ताको वरपर रहेकाहरू नै अग्रस्थानमा छन्। प्रदेश तहको सङ्घीयता सेतो हात्ती जस्तो भएको छ। विकास निर्माणको गति कछुवा गतिमा छ। आर्थिक वृद्धि दरको अवस्था चिन्ताजनक छ। प्रति व्यक्ति आयमा सुधार आउन सकेको छैन। जीवनशैली उस्तै छ। जनताको लागि रोजगार आकाशको फल भएको छ। श्रम बजार खुम्चिँदै गएको छ। गाउँहरू रित्तिएका छन्। सहरमा महँगीले बसी नसक्नु छ। युवाहरूको खडेरी छ। बाहिर गएकाहरू नेपाल फर्किन नपरे हुन्थ्यो भन्दै विदेशमा बस्नको लागि गर्नु सम्भव पहल गरेका छन्। यहाँ बस्नलाई सार्वजनिक सेवा झन्झटिलो छ। अनावश्यक सेवा शुल्क र जरिवानाले गर्दा आजित भएका छन्। सरकार जनताको नभएर केही बिचौलियाको जस्तो बनेको छ। हिजो गाउँ गाउँ गएर भोट मागेर सत्तामा पुगेकाहरूसँग जनताको दूरी बढ्दै गएको छ। हिजो जनप्रतिनिधि भन्नेहरू आज शासक बनेका छन्। हिजो जनताको मतलाई भेटी सम्झिनेहरू आज त्यही मतमाथि शासन गरेका छन्। यिनै कारणले गर्दा नै श्रीलङ्का र बङ्गलादेशमा यो गति भएको हो। नेपालमा पनि यो अवस्था नआउला भन्न सकिन्न, किनकि त्यो भन्दा अगाडिका घटनाक्रम, कारण र आक्रोश उस्तै उस्तै छ। आशा छ शासक सुध्रिनेछन् अनि जनताका नेता बन्नेछन्। आज जनताका मुद्दालाई बेवास्ता गरेकाहरू जनतालाई नै केन्द्रमा राखेर काम गर्नेछन्, सुशासनको जग बसाल्नेछन्, देशको विकास र समृद्धिको लागि हातेमालो गर्नेछन्। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।